शक्तिशाली छ भन्ने कुरा देख्दै देख्दैनौँ। येशूलाई बौरी उठाउने पवित्र आत्मा हामी भित्रै, पृथ्वी स्वर्ग बनाउने हामी भित्रै, समुद्रमा बाटो बनाउने र उजाड स्थानमा खोला बगाउने प्रभु हामी भित्रै बस्नु भएको छ। हामीसँग हुने, म भित्र हुने, संसारमा हुने भन्दा महान हुनुहुन्छ प्रभु, यहीँ हुनुहुन्छ। म आशिषित छु, म खुबीवान छु, म क्षमतावान छु, म चाहिँ भयङ्कर आशिषित छु। स्वर्गको दृष्टि म माथि छ। म स्वर्गको अभिषेक र आशिष बोकेको मान्छे हुँ। म स्वर्गका परमेश्वरसँग हिँड्ने व्यक्ति हुँ। स्वर्गले मलाई चिन्छ, स्वर्ग मेरो पक्षमा छ, स्वर्गले मलाई सुरक्षा दिन्छ। सोच परमेश्वरको प्यारो सन्तानको सोच राख्नुहोस्। समस्याहरू त्यो होइन। त्यसले गर्दा तपाईँभित्रै धेरै आशिषहरू परमेश्वरले राखिदिनु भएको छ। त्यस कारण तपाईँ र मलाई परमेश्वरले आशिषहरू हामी भित्र हालिदिनु भएको छ। हामीले परमेश्वरको उपस्थितिमा बसेर आवाज सुनेर त्यसलाई चलायौँ भने पृथ्वीमा हामी परमेश्वरको ठुलो महिमाको कारण, अरू मान्छेको अगाडि ठुलो आशिषको कारण हामी बन्न सक्छौँ। वचनको शीर्षक हो हामीभित्र लुकेका आशिषहरू। सबैले भन्नुहोस्, हामीभित्र लुकेका आशिषहरू। त्यो भन्दा बित्तिकै कतिलाई लाग्ला हामीभित्र पनि केही लुकेको छ र? सबै लुकेको हामीभित्रै छ। कतिजनाले चाहिँ यसो शङ्का गर्छ, मेरो प्रार्थना त यो सिलिङभन्दा पनि माथि गएन अरे। सिलिङभन्दा माथि जानु आवश्यक पनि छैन। परमेश्वर सिलिङभन्दा माथि छतमा बसेको भए पो माथि जानु त। परमेश्वर त यहीँ भित्र हुनुहुन्छ। बरु विश्वास भित्र विश्वास हुनु जरुरी छ। परमेश्वर आदमको बगैँचामा बगैँचा बनाउनु भयो। त्यसपछि के भयो? आदम पनि थिए तर एक्लै थिए। उनलाई बुढी जुटाउनु पर्ने, श्रीमती जुटाउनु पर्ने, बिहा गराइदिनु पर्ने। कसले? परमेश्वर पिताले। अनि परमेश्वरले के गर्नुभयो? धेरै ठाउँतिर खोज्नुभयो कि कहाँ कहाँ जानुभयो? कहीँ जानु भएन। तिनी भित्रै भएको करङबाट चाहिँ उहाँले एउटा करङ निकालेर श्रीमती बनाइदिनु भयो। हाडको हाड, मासुको मासु त्यहीँ भित्रै। भनेपछि आदमको श्रीमती कहाँ रहेछ? आदम भित्रै रहेछ। आदमलाई चाहिने आशिषहरू आदम कोही खोज्दै गएन, त्यही बगैँचामा थिए, पहिल्यै तयार थिए। आदम बिउजिँदाखेरि स्याउ खाउँ भने स्याउ, आरू खाउँ भने आरू, ओखर खाउँ भने ओखर, तपाईँको जे खाउँ केरा, तपाईँको अङ्गुर जे भने सबै त्यहीँ थियो। अलरेडी सबै आशिषहरू तयार थिए बगैँचामा। त्यसपछि परमेश्वरले मान्छे बनाउनु भएको। तपाईँ पृथ्वीमा आउनुभन्दा पहिल्यै तपाईँलाई जीवन र भक्तिको लागि चाहिने सबै बन्दोबस्त उहाँले पहिल्यै तयार गरिसक्नु भएको छ। दोस्रो पत्रुस 1 अध्यायको 3 त्यही भन्छ। पढेर सुनाइदिन्छु तपाईँको लागि। सबैले भन्नुहोस्, त्यो पद पढ्नुभन्दा पहिला अलिक घोषणा गरौँ। मेरो येशू अचम्मको हुनुहुन्छ। पहिलो कुरामा मेरो उहाँ प्रभु हुनुहुन्छ। मेरो शरीर पवित्र आत्माको मन्दिर हो। उहाँले मेरो लागि त समुद्रमा बाटो बनाउनुहुन्छ, उजाड स्थानमा खोला बगाउनुहुन्छ, असम्भव कुरालाई सम्भव गराउनुहुन्छ। मलाई परमेश्वर पिताले येशूलाई जति बराबरी माया गर्नुहुन्छ। म स्वर्गको प्यारो हुँ, मेरो लागि स्वर्ग सधैँ खुल्ला छ। येशू नै मेरो असल गोठालो हुनुहुन्छ। मलाई केही कुराको अभाव हुने छैन, हुँदैन पनि। आमेन। 3 भन्छ, दोस्रो पत्रुस 1 अध्यायको 3 आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति चाहिने प्रत्येक थोक अथवा सबै थोक उहाँले दिनुभएको छ। यहाँनिर हामीलाई चाहिने कुरा खास अब धेरै भिखारी जस्तो प्रार्थना गर्नु अब आवश्यक छैन। अब चाहिँ हामीले सोच बदल्नु जरुरी छ। म परमेश्वरको प्यारो मान्छे हुँ, स्वर्ग मेरो पक्षमा छ, स्वर्गले सबै काम भ्याइसक्यो। येशू पठाएको दिन, येशू कलवरीमा मरेर बौरी उठेको दिन स्वर्गले आफ्नो काम सकेको छ। त्यो भनेको के सक्यो स्वर्गले? याद गर्नुहोस्, केही पनि बाँकी राखेन स्वर्गले गर्नुपर्ने। तपाईँको चङ्गाईको लागि कोर्रा खानुपर्ने हो कि, तपाईँको लागि येशू गरिब बन्नुपर्ने हो कि, तपाईँको लागि श्रापित हुनलाई क्रुसमा कति घन्टा झुन्डिनु पर्ने, येशू क्रुसमा झुन्डिनु भयो। काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने हाम्रो सट्टामा है। त्यसपछि उहाँले चाहिँ सबै कुरा हामीलाई धर्मी बनाउनलाई उहाँले चाहिँ बौरी उठ्नुभयो रगत बगाउनु भयो। अहिले उहाँको अनुग्रह धेरै छ हाम्रो लागि, हामी धर्मी हौँ। बाइबलमा रोमीको पुस्तक 5:17 भन्छ, प्रशस्त अनुग्रह कारण र धार्मिकताको सित्तैको वरदानको कारणले हामी जीवनमा राजा झैँ राज्य गर्न सक्छौँ। सबैले भन्नुहोस्, जीवनमा राजा झैँ राज्य गर, पीडित झैँ दिन नबिताऊ, राजा झैँ राज्य गर। रोगलाई भन त कहाँ यहाँ बसेको, यहाँ लाज लाग्दैन यसको नाउँमा यो मन्दिरमा आएर बस्नलाई? यो मन्दिर हो, यहाँ कुनै दुष्टले यहाँ बास पाउने, रोग कीटाणुहरूले बास पाउने, समस्याले बास पाउने। अनि यो चाहिँ त्यसले गर्दा हामीभित्र हाम्रो आत्मामा अहिले येशू आएर यहीँ बस्नु भएको छ, आत्मामा। त्यसो भए येशू यहीँ हुनुहुन्छ भने हामी अब कहीँ खोजिराख्नु नि परेन, हामीसँग सब थोक यहीँ भित्रै छ। आमेन। अब हाम्रै बोलीमा जीवन र मृत्युको शक्ति छ, बोलीमै छ शक्ति। अब त्यो बोल्न सुरु गरौँ, वचनहरू बोल्न सुरु गरौँ, प्रतिज्ञाहरू दाबी गर्न सुरु गरौँ, आफैलाई हेर्ने र सोच्ने तरिकाहरू फरक गरौँ, पुराना कुराहरू फालौँ, खोल्सामा फालिदिउँ। नयाँ सृष्टि र नयाँ करारको बाइबल परमेश्वरको वचन अनुसार हामी सोच्न सुरु गरौँ। फेरि भन्नुहोस्, मैले सबै पाइसकेको छु। एफिसीमा पनि त्यही भन्छ, एफिसी 1:3 त्यो पनि पढौँ न है। एफिसी 1:3 भन्छ, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा, जसले हामीलाई स्वर्गीय स्थानहरूमा भएका हरेक आत्मिक आशिषहरूले हामीलाई आशीर्वाद दिनुभएको छ। हरेक आत्मिक आशिषले आशीर्वाद दिनुभएको छ, केही बाँकी राख्नु भएको छैन। हामी आशिषित भइसकेका छौँ। अब हामीले हेर्ने भनेको आफैलाई आशिषित देख्ने हो। अनि हामीभित्र खुबी क्षमता छ भनेर बुझ्न पर्यो र जान्न पर्यो र विश्वास गर्न पर्यो। अब आफैलाई पनि अलिअलि विश्वास गर्नु जरुरी छ। आफूलाई के भनेर विश्वास गर्ने? म खुबीमान मान्छे हुँ, म भित्र खुबी लुकेको छ भन्ने विश्वास गर्नु पर्यो। आमेन। एक दिन एलिसा भन्ने अगमवक्ता एउटा गाउँमा गए। त्यहाँ एउटा अगमवक्ताकी श्रीमती रहेछन्, सायद नाम के हो मलाई थाहा छैन, तर अगमवक्ताका दुई छोरा कि कति रहेछन्, तर ऋणको पहाड छोडेर अगमवक्ता मरेछन्। घर यति धेरै ऋण छोडेर गएछन्। को? अगमवक्ता मरेछन्। त्यसपछि एलिसा आइसकेपछि एलिसा कुरो राखिन्, तपाईँका दास अगमवक्ता थिए, राम्रै थिए, परमेश्वरलाई प्रेम गर्थे, तर ऋणको डाँडो छोडेर गए, साहुहरू आएर क्यार क्यार पारेका छन्। अनि त्यसपछि के भने, अब त यिनीहरूलाई कमारा बनाउने भनेर लिँदैछन् अगमवक्ता छोराहरूलाई भनेर ती अगमवक्ताको श्रीमतीले एलिसालाई भनिन्। एलिसा पनि अगमवक्ता थिए। अनि एलिसाले भने, ए हो र, त्यसो भए म अब केही उपाय गर्छु ल। त्यसो भए तिमीसँग के छ? मसँग के छ? ऋणको डाँडो छ। होइन होइन, ऋणको डाँडो त त्यो समस्याको पाटो भयो, तिम्रो त त्यो समस्याको पाटो भयो। समाधानको पाटोमा केही त होला त, घर अलिकति घर केही छैन, केही त होला भनेर यति तेल छ भनेर, ए तेल छ, त्यसो भए यसो गर, जाऊ छिमेकीमा गएर सबका रित्ता भाँडा ल्याएर आऊ, त्यही यति तेल पनि त्यही रित्ता भाँडामा भर्दै गर, हाल्दै गर। त्यसपछि के भयो? अनि जब तिनले छिमेकीमा गएर थुप्रै भाँडाहरू ल्याएर आइन्, अनि भाँडामा त्यही यति तेल यति हाल्दा हाल्दा सबै भाँडा भरिभराउ भयो। अनि त्यसपछि भने, ए अब गएर बेच र कर्जा पनि तिर, ऋण पनि तिर, अनि तिम्रो अरू बाँकी खर्च चलाऊ, जे जे चाहिन्छ। एउटा मोटरसाइकल पनि किन छोराहरूलाई दुईटा बेला बेला। तर ती समस्या के थियो? तिनीहरूको फोकस धेरै ठुलो ऋणको पाहाडमा, तर यति तेलमा थिएन। त्यही तेलले अचम्म भयो। तपाईँमा केही त छ त, त्यही अचम्मको काम गर्ने शक्ति तपाईँमै छ क्या। तर शैतानले के भन्छ, तसँग केही छैन, भरम पाल्थे। हामीसँग छ, तर हामीले देख्दैनौँ कतिपटक शारीरिक बढी भएर क्या संसार हामी आफू कति शक्तिशाली छौँ भन्ने कुरा देख्दै देख्दैनौँ। येशूलाई बौरी उठाउने पवित्र आत्मा हामीभित्रै, पृथ्वी स्वर्ग बनाउने हामीभित्रै, समुद्रमा बाटो बनाउने र उजाड स्थानमा खोला बगाउने प्रभु हामीभित्रै बस्नु भएको छ। अनि हामीसँग केही हालिदिनु भएको छ। जस्तै उदाहरण, अर्को उदाहरण लिउँ ल। बाइबलमा मोसा भनेको त सबैले सुन्नु भएको छ। मोसा अस्ति पनि अघिल्लो वचनमा हाम्रो पास्टरी आमाले मङ्गलबार 4 बजे त्यो मोसाको बारेमा पनि भन्नुभएको थियो। अब मोसा 5 चोटि होइन, 10-12 चोटि भने म कोही पनि होइन प्रभु, कोही पनि होइन भने, कोही पनि, म कोही पनि होइन, मलाई होइन अरूलाई खोज्नु न, अरूलाई पठाउनु। परमेश्वर भन्नुभयो, हेर मोसा, म त कहाँ देखा पर्दैछु, मेरा मानिसहरू दासत्वमा छन्, तिनीहरूका लागि दुध र मह बग्ने देश पर तयार छ, तिनीहरूलाई ल्याउनु पर्ने काम तेरो हो। जा, मेरा मान्छेलाई मिश्रबाट छुटकारा गरेर ल्या र दुध र मह बग्ने देशमा उनीहरूलाई लानुपर्छ भन्दा मोसाले के भने, यो हुँदैन, म सक्दिनँ, हुँदैन, सक्दिनँ, अनि म चाहिँ बोल्न नि जान्दिनँ या ऊ। अन्तमा परमेश्वरले के के भन्नुभयो, कुरा धेरै भयो त्यहाँ। तेरो मुख मैले बनाएको हुँ, हात मलाई मैले बनाएको हुँ, तेरो जिउ मैले बनाएको हुँ भन्दै गर्दा अनि अन्तमा फेरि मोसाले भन्यो, अह अझै सक्दिनँ भन्छ। अन्तमा परमेश्वरले मोसाद्वारा केही चिन्ह गर्न चाहनुभयो। अनि मोसासँग केही पनि थिएन, तर एउटा कुरा रहेछ है, बोल्न नजाने पनि हातमा लट्ठी रहेछ। उहाँले भन्नुभयो परमेश्वर, तेरो हातमा त लट्ठी रहेछ, लट्ठी फाल्न भने, लट्ठी फाल्दा सर्प भयो। त्यसपछि मोसा तर्स्यो, भाग्न खोज्यो, ए ए नभाग। अनि त्यो पुच्छर समात भने, पुच्छर समात्दा त लट्ठी भइगयो। अनि फेरि त्यही लट्ठी फेरि फारो कहाँ देखाउँदा फेरि विपत्ति आउने, त्यही लट्ठी समुद्रमा देखायो भने लाल सागर दुई भागमा विभाजन हुने, त्यही लट्ठी फेरि चट्टान कहाँ देखायो भने चट्टानबाट पानी निस्किने। तर परमेश्वरले पटक पटक मोसाले भन्नुभयो, तँ जहाँ जान्छस् लट्ठी चाहिँ लैजा अरे। हालेलुया, लट्ठी चाहिँ लैजा भनेपछि मोसासँग केही खतरा केही नभए नि हात लट्ठी भए नि पुग्ने रहेछ क्या। त्यही परमेश्वर हामीसँग हुनुहुन्छ। तपाईँलाई पनि पृथ्वीमा आउँदा त्यत्तिकै पठाउनु भएको, केही न केही खुबी हालिदिनु भएको छ। त्यस कारणले गर्दा कहिल्यै सानो नसम्झिनुहोस्, कहिले पनि अब मेरो जिन्दगी यस्तै हुन्छ नभन्नुहोस्। तपाईँभित्र आशिष छ, त्यसलाई अब बाहिर निकाल्नु पर्यो। अब त्यसलाई चाहिँ अरू खन्याउन सुरु गर्नु पर्यो, चलाउन सुरु गर्नु पर्यो। मोसालाई लट्ठी के गर्नुभयो? लट्ठी पसार है, भुसुना निकाल्नु पर्यो मोसा मिश्रमा भने लट्ठी पसार्थे। समस्या केही देखाउनु पर्यो भने मोसाले लट्ठी पसार्थे क्या यी मिश्रमा, अनि अचम्म हुन्थ्यो त्यहाँ। आमेन। अमालेकीसँग लड्दाखेरि मोसा पनि के भन्छन्, मोसाले आफै भनेको, म अब परमप्रभुको लौरो बोकेर पहाडतिर प्रार्थना गर्न जान्छु, हात उचाल्नेछु भन्छन्। तर यहोशू र अरू अरू तल दल कहाँ गए? लड्न गए। हारुन, हुर र मोसा के गए? माथि गए पहाडमा। तर मोसाको हातमा लट्ठी थियो। जहिले जहिले त्यो परमेश्वरले त मोसासँग त लट्ठी थियो, तपाईँसँग के छ? केही न केही त होला तपाईँसँग आशिष। त्यसैले त गर्दा भयङ्कर अचम्म हुन्छ क्या। तर तपाईँलाई के हातमा दिनुभएको त? जस्तै सिम्सोनको हातमा लट्ठी नै थिएन, तर सिम्सोन यति पावरफुल थियो, 1000 जना पलिस्ती आयो भने एक्लै मारिदिन्थ्यो, एक्लै मार्थ्यो कि मार्थेन? तर उसको चाहिँ कपालमा शक्ति थियो। ऊ नाजिरी थियो, उसको कपाल कहिले पनि काटेको थिएन। उसको यो केसमा चाहिँ यस्तो शक्ति थियो नि, ऊ जहाँ गए पनि त्यो सिंहलाई त पाठो च्याते जस्तो च्यातिदिएको, उहाँ गरी सिंह आयो त के उहाँ गरिरहेको छ, च्याप सिंहलाई च्यातिदियो। किन? उसँग त्यो थियो परमेश्वरको शक्ति, पवित्र आत्माको शक्ति थियो। तर सङ्केतिक रूपमा बाहिर केही न केही थियो नि त, बाहिर कपालमा पछि त्यो कपाल काटेपछि ऊ निष्क्रिय भयो, साधारण व्यक्ति जस्तै भयो। अनि उसलाई पछि चाहिँ बेइज्जत पनि उसको भयो। तर हामी त्यो पाटोमा नजाउँ। त्यस कारण तपाईँ र मलाई परमेश्वरले आशिषहरू हामी भित्र हालिदिनु भएको छ। हामीले परमेश्वरको उपस्थितिमा बसेर आवाज सुनेर त्यसलाई चलायौँ भने पृथ्वीमा हामी परमेश्वरको ठुलो महिमाको कारण, अरू मान्छेको अगाडि ठुलो आशिषको कारण हामी बन्न सक्छौँ। हालेलुया। अनि तपाईँलाई अभाव पनि केही हुँदैन, परमेश्वरले गर भनेको काम हालिदिएको क्षमता चलाउनु भयो भने। तर कतिपल्टलाई थाहा हुँदैन। त्यस कारणले हामीले एउटा प्रार्थना कहिले पनि छुटाउनु हुँदैन। हे प्रभु, मेरा आत्मिक आँखा खोलिदिनुहोस्, ममा भएको शक्ति, वचनमा भएको शक्ति र तपाईँ स्वर्गको म महसुस गर्न सकौँ भनेर, देख्न सकौँ भनेर। आमेन। हामी खालि शारीरिक कुरा मात्रै देख्ने, शारीरिक कुरातिर मात्रै चाहना भएको कारणले आत्मिक कुरामा धेरै इन्ट्रेस्टहरू छैन। प्रार्थनामा, उपवास प्रार्थना भने मान्छे गर्न मिल्छ, यसरी 5-10 जना 15 जना मात्रै हुन्छन् कहिले त। किन? इन्ट्रेस्टै छैन। We are not interested. यहाँ नाचगान हो भने त कहाँको यहाँ सिटै खाली हुँदैन, फलानु आयो अरे भन्नु नि त। त्यो आत्मिक कुराहरू, परमेश्वरसँग गहिरिने कुराहरू, धार्मिकताको खोजी गर्ने कुराहरू, भक्ति गर्ने कुराहरू, उहाँलाई प्रेम गर्ने, उहाँलाई एक नम्बर स्थान दिने कुराहरू हामीले जब गर्छौँ भने प्रियहरू, हामी उहाँको आवाज सुन्छौँ र हाम्रो भविष्य के हुन्छ?
साह्रै राम्रो हुन्छ। आमेन। काममा मात्रै होइन, पैसा मात्रै नहोला, तर सन्तुष्टि, शान्ति र आनन्द, सफलता पनि त्यहाँनिर हात लाग्छ। हालेलुया। अनि हाम्रो चाहिँ आफन्तहरूले, हामीलाई चिन्ने मान्छेले र हाम्रो देशले पनि थाहा पाउँछ कि वाह, हालेलुया। हुन त अब यो सबैलाई त्यो प्रचारको नहोला, कसैलाई केही होला, कसैलाई मैले भने नि कत्रा बिजनेसम्यानहरू होला, कता कोही के होला, कोही के होला, तर केही न केही चाहिँ पक्कै छ है। त्यो भएर यो उत्पत्तिमा हेऱ्यौँ भने उत्पत्ति 21:19 हागारलाई साराले निकालिदिन्। अन्तमा चाहिँ हागारको छोरो इस्माइल जो मर्नेवाला थियो, तर छेउमै कुवा थियो, तर तिनले देखेको थिएनन् क्या। सबैले भन्नुहोस्, छेउमा कुवा थियो तर तिनले देखिनन्। तपाईँ भित्र आशिषहरू तपाईँले नदेखेको होला, त्यस कारणले एउटा काम के गर्नुपर्छ, त्यो हागारको आँखा परमेश्वरले खोलिदिनु भएको थियो। जब हागारको आँखा खुलियो त उनले कुवादेखि पानी भरिन्, खाइन् र कोही पनि मर्नु परेन। आज धेरै आत्मिक आँखा खुलेन भने पनि हामी दुःख पाउँछौँ क्या। जस्तै गेहेजी र एलिसा दुईजना को थिए? सहकर्मी साथीहरू थिए भनौँ न। अब एलियाको नोकर एलिसा थिए, एलिसाको नोकर गेहेजी थिए। पछि अन्तमा एलिया स्वर्गारोहण भएपछि एलिसाले दोब्बर अभिषेक पाए। एक दिन त घरमा बसिरहेको बेला आरामी सैनिकहरू पुरै सहर घेरेको रहेछन्। आरामीहरू आएर अन्तमा के भयो? गेहेजीले देख्यो सेनाले घेरेको, अनि उसले भन्यो, बाफ रे बाफ, अब हामी मर्ने भयौँ, अब हामी मर्ने भयौँ। सैनिकले घेरेको रहेछ कहाँ? अब त्यो ठाउँमा, त्यो इलाकामा कहाँ? अब त्यो चाहिँ जहाँ एलिसा थिए, जहाँ गेहेजी थिए। तर समस्या मात्रै देख्यो उसले, गेहेजीले। तर पछि आएर एलिसालाई भन्छ, प्रभु हेर्नु न, बाहिर पुरै सिपाहीहरू छन्, अब त मर्ने भयौँ, आज हाम्रो अन्तिम दिन हो, खाना के खाउँ, आज सायद मरिन्छ होला। यसको के सोध्छ क्या यो मान्छे, यो के हो क्या, यो के हो यसको सोच, कति सानो सोच, कस्तो छोटो सोच, कस्तो पृथ्वीको सोच, हावा मान्छे रहेछ। त्यस्तो हुँदैन। हामी चाहिँ, हामीभित्र शक्ति धेरै छ, हामी महान हौँ, नडरा त्यस्ता सिपाहीहरूसँग भन्दा। होइन होइन, बाहिर आउनु न, हेर्नु न, पुरै घेरिसकेका छन्, समस्या ठुलो छ, पुरै बन्दुक ल्याएका छन्। एलिसाले के भने, प्रभु यसले कुरा बुझेन, यसको आँखा खोलिदिनु न भन्दा। अनि आँखा खोलिदिएपछि के भयो? पुरै डाँडा काँडामा हजारौँ लाखौँ असङ्ख्य रथ र ज्वालामय तरबार बोकेका शक्तिशाली पुरै स्वर्गका सेनाहरू, स्वर्गदूतहरूले डाँडाहरू घेरेको रहेछ। ए वरपरको चाहिँ 500-600 1200 कति थिए, तिनीहरूसँग डराएर थरथर, उहाँ गन्न नसकिने सेनाहरू उनको पक्षमा थिए, तर यति समय चाहिँ उनीहरूको विरुद्धमा थियो। त्यसैले सानातिना कुराहरू देखेर त्यो डराउने सराउने तट, हामीसँग हुने, म भित्र हुने, संसारमा हुने भन्दा महान हुनुहुन्छ प्रभु, यहीँ हुनुहुन्छ। म आशिषित छु, म खुबीवान छु, म क्षमतावान छु, म चाहिँ भयङ्कर आशिषित छु। स्वर्गको दृष्टि म माथि छ, म स्वर्गको अभिषेक र आशिष बोकेको मान्छे हुँ, म स्वर्गका परमेश्वरसँग हिँड्ने व्यक्ति हुँ। स्वर्गले मलाई चिन्छ, स्वर्ग मेरो पक्षमा छ, स्वर्गले मलाई सुरक्षा दिन्छ। सोच, परमेश्वरको प्यारो सन्तानको सोच राख्नुहोस्। समस्याहरू त्यो होइन। त्यसले गर्दा तपाईँभित्रै धेरै आशिषहरू परमेश्वरले राखिदिनु भएको छ। तपाईँ खुबीवान व्यक्ति हो। नजिकको साथीलाई यसो कोट्याएर भन्नुहोस्, तपाईँ क्षमतावान, खुबीवान, आशिषित व्यक्ति हो। तपाईँलाई पृथ्वीमा पठाउँदा रित्तो हात पठाउनु भएको छैन। आमेन, हालेलुया। कतिजना चिन्न चाहन्छन् क्या त्यो हो र के। अब जस्तै यूहन्ना बप्तिस्मा दिने यूहन्ना कहिले भरिए पवित्र आत्माले भन्दा यसको सही उत्तर के हो? गर्भमा हुँदै भरिए। जब येशूलाई भेटे त्यति बेलै आत्माले भरिसकेका थिए। अब गर्भभित्रै भरेको के अन्य भाषा बोल्यो होला त भित्र? गर्भभित्रै भरेपछि के भयो? अन्य भाषा बोलेन, अगमवाणी गरेन, थपक्क भरेर बसिरह्यो है। त्यसले गर्दाखेरि अहिले नदेखिए पनि, बाहिर चिन्ह नदेखिए पनि तपाईँ गर्भबाटै आशिषले भरिनु भएको व्यक्ति हो क्या तपाईँ चाहिँ। दुष्टले भन्ला ए होइन होला हो, होइन होला, टाइट पटा दुष्ट शैतान त उही बेलादेखि झुटो बोल्दै आएको छस्, त झुटको पिता होस्, म तेरो कुरो सुन्दिनँ। परमप्रभुको वचनले भन्छ भने भन्छ, म स्वर्गीय आशिषले आशीर्वाद पाएको छु, मैले आत्मा यीशुको आत्मा पाएको छु, म भित्र यीशुको आत्मा छ भनेर तपाईँले चाहिँ आफैले आफैलाई को भन्ने कुरा याद गराइराख्नुपर्छ। जब आफूले हेर्ने तरिका, बोल्ने तरिका, हेर्ने तरिका, पढ्ने तरिका, सुन्ने तरिका चेन्ज गर्नुहुन्छ नि, तपाईँको आशिष आउने तरिका पनि अर्कै प्रकारले आशिषहरू आउन थाल्छ। आमेन। त्यो भएर शैतानको आवाज, गलत आवाज हामी नसुनौँ। हामी चाहिँ अरूको आवाजहरू, अरूको आवाज निराश गराउने मान्छेको आवाज, ए मेरो छोरो त केही नै छैन भने अगमबाणी नगरौँ है। हामी चाहिँ परमेश्वर साथमा। अघि त्यो मनिकाको कुरा सुन्दा मलाई बडा अचम्म लाग्यो। अब कहीँबाट उपाय छैन, त्यही पनि उसले कोसिस गरिरहेको छ, तर परमेश्वरले अन्तमा चाहिँ अचम्म प्रकारले त्यही परमेश्वर उभिनु भएको थियो होला। ए दे के त मेरो मान्छेले के इन्टरभ्यू लिन्छस्, मेरो छोरी हो यो, दे। उसले चाहिँ ए तिमी राम्रै नम्बर ल्याएर छौ भनेर न इन्टरभ्यू न इन्टरभ्यू स्वाट्टै चाहिँ के के दियो भने होइन। त्यो परमेश्वरको लागि धन्यवाद त दिउँ, ताली बजाएर हालेलुया। तर नदेखे पनि परमेश्वर त्यही छेउमा त्यसकै हातमा हुन्छ। ए दे, उसको मनमा दिउँ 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 कतिखेर दिउँ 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 फ्याट्टै दिइहाल्यो। जीवित परमेश्वर मान्ने मान्छे हो हामी चाहिँ। आमेन। सबैले भन्नुहोस्, म चाहिँ जीवित परमेश्वरलाई पिता भनी पुकार्छु, उहाँ सत्य हुनुहुन्छ, त्यही भएर ढुक्क छु। उहाँले मलाई धोका दिनुहुन्न, शर्ममा पर्न दिनुहुन्न, उहाँले कहिल्यै छोड्नु पनि हुन्न है। त्यही भएर बाइबलमा पटक पटक लेख्छ, दुधे बालकको आमाले छोड्ला र है। यहाँ सम्झना छन्, सम्झनाको छोरी 3.5 वर्ष भइसकेको छ, अब 4 वर्ष हुन लाग्छ। म त मासु खान्न भन्दै हिजो, मासु के किन खान्न भने छोरीलाई चिसो लाउँछ अरे। कति वर्ष भएर त्यस्तो चिसो लाउने छोरी भनेको छोरी आमाभन्दा उसो भए ठुलो भइसक्यो लाग्छ। अब 4 वर्ष पुग्न लागिसकेको छ, 3.5 वर्ष भयो अरे। हेर्नुहोस् त, त्यति छोरीको लागि पनि चिन्ता त्यस्तो छ भने स्वर्गीय पिताले तपाईँ र मेरो लागि कति बढी वास्ता फिक्री गर्नुहुन्छ। हालेलुया। एकदम माया गर्नुहुन्छ, तपाईँलाई कुनै हालतमा छोड्नुहुन्न। बाइबलमा भनेअनुसार यसलाई अलिकति उल्टा गर्ने हो भने कुनै हालतमा म तिमीलाई छोड्दिनँ। परमेश्वरले तपाईँलाई कुनै हालतमा छोड्नुहुन्न, कुनै हालतमा। त्यही भएर भन्छ यहाँनिर अर्को ठाउँ भन्छ के म शत्रुको हातमा कसरी सुम्पिन सक्छु र? यहाँ प्राय बाबा आमालाई आफ्नो छोराछोरीप्रतिको माया त्यो थाहा होला। त्यसले परमेश्वरले तपाईँलाई साह्रो माया गर्नुहुन्छ, तपाईँलाई चाहिँ एकदम अनुग्रह गर्नुभएको छ। त्यही भएर जीवनमा तपाईँले उहाँको प्रतिनिधित्व गरेर, उहाँको देखासेखी गरेर जीवनमा राज्य गरेको उहाँको चाहना हो। सानो सोच राख्ने, यसको सोच बाउको जस्तै छैन भन्ने नहोस्। परमेश्वर मेरो पिता हुनुहुन्छ, स्वर्गीय पिता। उहाँले हामीलाई बनाउनु भएको हो, उहाँले हामीलाई बोलाउनु भएको हो, उहाँले हामीलाई निर्माण गरेर उहाँले हामीलाई खुबी क्षमता सहित पृथ्वीमा पठाउनु भएको छ। हामी कोही पनि केही कुरामा हामी कमी छैनौँ। त्यसले गर्दा हामी आशिषले आफैलाई म आशिष धन्य भन्नुपर्छ। आफूलाई हेरेर धन्य धन्य, कहिलेकाहीँ आफैलाई आशीर्वाद दिनुहोस्। आमेन। हालेलुया, हालेलुया, हालेलुया। मोसाको लट्ठीमा शक्ति भए झैँ, सिम्सोनको केसमा शक्ति भए झैँ है, त्यो एउटा एकल महिलाको केमा तेलमा शक्ति भए झैँ तपाईँको केमा शक्ति छ त्यो पत्ता लगाउनुहोस्, त्यसलाई अगाडि बढाउनुहोस्। के चाहिँ छ तपाईँसँग? छ न त छ। धेरैले के भने भएको नदेख्ने नभएको पहाड दिने। ओ मारे मारे, पहिल्यै त अर्कै उसकै अगमवक्ता आएर लु यो तेल पहिले हाल्यो भने त हुन्थ्यो नि, तर त्यो बुद्धि भएन या के भएन, पहिला भएन कि एलिसा आएपछि मात्रै भयो। त्यस कारणले त्यो कुरा बुझ्नुपर्छ। सबैले भन्नुहोस्, कुरा बुझ्नुपर्छ। फेरि भन्नुहोस्, म कमजोर कति पनि छैन। आमेन। अब तपाईँमा भएको खुबी चाहिँ नडराइकन साहसी भएर, अब कतिले भन्नु होला मेरो जीवनमा त आशिष आएन, गर्ने के? दिमाग चेन्ज गर्नु भएन कि? हेराइ ठिक छैन कि? खालि चाहिँ चाल ठिक छैन कि? वचनप्रति विश्वास छैन कि? अब तपाईँले भन्नु होला मेरो त देख्दै देखिनँ, मसँग केही छैन। अब तपाईँसँग भएका केही कुरा मैले देखेका भनिदिन्छु। तपाईँसँग केही छैन भने बाइबल त छ त, यही घोषणा गर्नु न, काफी छ। कोही रोगी थिए, भजन सङ्ग्रह 107 परमेश्वरले वचन पठाउनु भयो, तिनीहरू निको भए। हिजो पनि हामी कुरा गर्दै थियौँ, एकजना कप्तान आए, प्यारालाइज नोकर दियो। प्रभु मेरो नोकर निको भएको छैन, प्यारालाइज भयो, मर्न लाग्छ, साह्रै दुःख पाएको छ, बर्बाद भयो भन्दा म आउँछु भन्दा तपाईँ आउनु पर्दैन, वचन बोलिदिनुहोस्, ठिक छ, ठिक भइहाल्छ। उहाँले वचनद्वारा नै भूत धपाउनु भयो, वचनद्वारा रोग। वचन छ त, विश्वास गर्नु न। विश्वास गर्नेले समस्याका पहाडहरू हटाउन सक्छन्। वचन छ त। मैले त देख्दैछु कतिजना छ वचन, मसँग त रहेछ भन्नुहोस्। जोसँग छैन नि तपाईँहरूलाई म एउटा बाचा गर्छु, म दिन्छु तपाईँलाई नयाँ करारको बाइबल फ्रीमा। आमेन। अनि अझ तपाईँले बढ्ता चाहनुहुन्छ सङ्कलन भनेर हाम्रो किताब लैजानुहोस्, पढ्नुहोस्। हिजो मनुले भन्दै हुन्थ्यो तपाईँको किताब त मेरो लागि दैनिक भोजन जस्तै भएको छ अरे, पढ्ने घोषणा गर्ने आशिषमा त अनुहार हँसिलो भएर आउनु भएको। हाम्रो घर प्रायः अनुहार आउँदाखेरि लामो लामो अनुहार बनाएर रोगहरू चिन्ताहरू ल्याएर आउँथे। उहाँ किन यस्तो खुसी हुनुभयो? पछि यसो खल्तीबाट आफै निकाल्नुभयो, यो किताब त मेरो लागि भोजन भन्नु। वचन खाँदो रहेछन्। यो वचन खानेहरू खत्रै हुन्, खतरा हुन्। सामान्य वचन काफी छ, वचन काफी छ, वचन काफी छ। यो वचन दिनरात मनन गरेन। तपाईँले भन्नु पहिला सुनेको सुनेर हुँदैन, सुनेर हुँदैन, मान्नुपर्छ। फुर्तिलो हुनु, यसलाई मान्यो भने मात्रै काम छ, नत्र त्यो झोलामा राखेर हुने भए त कसका झोला छैन र। वचन कत्रो झोलामा भएर हुँदैन, यो यहाँ अनि यहाँ हुनुपर्छ, बोल्नुपर्छ। नबोलेसम्म काम हुँदैन है, भ्रममा नपर्नुहोस्। त्यस कारण वचन छ त, तपाईँसँग केही छैन नभन्नुहोस्, यति भयो भने काफी छ। यो सुनभन्दा बढ्ता हो, यो चाहिँ तपाईँको यो हिराभन्दा मह यही हो, ज्योति यही हो, तरबार हो यो, घन हो यो, आगो हो यो, यो के होइन, यो शब्द हो यो। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर वचन हुनुहुन्थ्यो। यति भए पुग्यो क्या। परमेश्वरले पक्षपात गर्नुभएको छ? छैन। 700 रुपियाँ पर्छ, जसले किने नि हुन्छ है। लेक साइडतिर त गयो भने कतिजना विश्वास नगर्नेको पसलमा नि पाउँदो रहेछ यो, यसो हेऱ्यो भने पाइन्छ। ए यहीँ पनि पसलमा क्याफेमा राखेको छ बाइबल, पावर हाउसको। यसो कफी खानु गयो भने बाइबल पनि घर लिन त्यहाँ लिएको छ भने त्यहीँबाट पढे पनि हुने रहेछ। वचन छ त, पालन गर्ने माले कति आशिषित होलान् क्या वचन सुनेर पालन गर्नेहरू। समय पाए कि कुरा काट्छन् मान्छे, अनि कहाँबाट आशिषित? समय पाए कि वचनका कुरा निकाल्ने क्या, यस्तो यस्तो गरेर यस्तो भयो यस्तो भयो। राम्रा कुरा गर्नुपर्छ। एकले अर्कालाई कसरी उत्साहित गराउने, वचनले कसरी चाहिँ एकलाई टेवा पुऱ्याउने, वचन भए पुग्छ। अब तपाईँले भन्नु होला अब वचन भए पुग्छ, अरू वचन मात्रै हो भन्नु होला। येशूको नाउँ पनि काफी छ, त्यही नाउँमा त गोलियत मर्यो, त्यही नाउँमा समस्या समाधान, त्यही नाउँमा सबले घुँडा टेक्नुपर्छ। पत्रुले के भने प्रेरित 3 अध्यायमा, मसँग सुन छैन चाँदी छैन, नासरत येशूको नाममा उठ हिँड। जन्मैदेखि नहिँडेको मान्छे जुरुको उठ्यो, येशूको नाउँमा त्यति पावर छ। येशू हिँडे चाहिँ वचन, येशूको नाउँ पनि हिँड्छ। येशू हिँडे झैँ, येशू रियल भए चाहिँ येशूको नामै काफी छ। समस्याले भने ए म मेरो नाम होइन येशूको नाममा जा। येशूको नाउँ येशू जस्तै प्रतिनिधित्व गर्छ, तर त्यो नाउँमा विश्वास गर्नु पर्यो। धेरैजना के गर्थे, येशू भएको भए लबेदा लाएको दारीवाला येशू भएको भए विश्वास गर्ने, तर त्यो नाउँमा विश्वास गर्दैनन्, उहाँले बोलेको वचनमा विश्वास गर्दैनन्। तर के भन्छ, संसार टली जान्छ तर यो वचन टल्दैन। फुल झर्छ है, फुल घाँसहरू ओइलाउँछ, फुल झर्छ, तर मेरो वचन कहिल्यै टल्दैन। यो वचन स्वर्गमा पनि स्थिर छ, स्वर्गभन्दा पनि उच्च उहाँको विश्वसनीयता छ, स्वर्गभन्दा पनि महान छ उहाँको प्रेम। आमेन। अब अर्को नाउँ छ, त्यति नाउँ पनि काफी छ। मेरो नाउँमा पितासँग जे मागौला दिन्छु, त ब्ल्याङ्क चेक हो, खाली चेक। जे मागौला, जे मागौला। तपाईँसँग नाउँ छ, तपाईँसँग वचन छ, आलो रगत दाबी गर्नुहोस्, स्वर्गदूतहरू छन्, तपाईँसँग अरू प्रभु भोज छ, प्रभु भोज गर्नुहोस्। तपाईँसँग के छैन? यो मण्डली छ, असल दाजुभाइ छन्, जिउ छ, ओहो मन्दिर हो यो, बोली बोल्नुहुन्छ। यहाँ प्रायः नबोल्ने मान्छे कोही छैन। बोली छ त, त्यो बोली सदुपयोग गर्नुहोस्, त्यसै निको हुन्छ। बाइबलले भन्छ बुद्धिमानले राम्रो बोल्यो भने त्यसै निको हुन्छ अरे। बुद्धिमानको बोलीमै चङ्गाइ मिसिएको हुन्छ अरे, मूर्खको बोलीमा लट्ठी हुन्छ अरे। कोही कोही मूर्ख आएर भर्खर झगडा भइहाल्यो, भडम भुडुम किन भयो भनेको नराम्रो बोलिहालेछ कसले।
म्याक्सिमम 95% झगडा हुनुको कारण बोली हो है। त्यस्तो सबैले भन्नुहोस्, मसँग के छैन र? शैतान झुटको पिता हो, त्यसले मलाई भरमा पार्न सक्दैन। त्यसले के भन्ला? छैन केही तपाईँसँग केही छैन। होइन होइन, वचन छ त। ओ my God, यो वचन, ओ हो हो, वचन पालन गर्नेहरू मान्छे उन्नति हुन्छन्। याकुब 1:25, भन्छर 1:3, खोलाको किनारमा रोपेको बोट जस्तो। यहोशू 1:8, उन्नति र सफल है। 72 भन्छ 119:72ले भन्छ सुन चाँदीका हजारौँ टुक्रा भन्दा बढ्छ। यो त सारा शरीरको निम्ति औषधि पनि हो यो। तपाईँ कोही केही रोग छ, छर्को गरी मात्रै पढ्नुहोस् त, यही काफी हुन्छ क्या, त्यसै निको हुन्छ। रोग ठुलो कुरो होइन। यहाँ समस्या के हो? विश्वास नहुनु हो। नासरतमा किन काम भएन? विश्वासै थिएन। पत्रुस किन डढ्यो? विश्वासै थिएन। त्यस कारणले विश्वासमा चाहिँ एकदम बढ्नु जरुरी। जति विश्वासमा बढ्यो त्यति आशिषमा बढ्यो। हालेलुया। त्यस कारणले हामी राज्य गर्न र पिताको प्रतिनिधित्व गर्नको लागि पृथ्वीमा जीवित छौँ। हामी राजा चाहिँ राज्य गरौँ। अब अलिकति तपाईँ चाहिँ अर्को तपाईँसँग हात पनि छ, हात राख्दा पनि काम हुन्छ है। व्यापारी हुनुहुन्छ भने तपाईँले हात राख्नुहोस्, आफ्नो हरेक दिन पसलमा कपडाहरूलाई छुनुहोस्। यो मेरो पसल आशिषित, म यो ठाउँ आशिषित, यो ठाउँ भयङ्कर आशिषित छ, किनभने म यहाँ छु, परमेश्वर यहाँ हुनुहुन्छ। त्यही भएर आफ्नो बोली एकदम आफैलाई आशिषित घोषणा गरिराख्नुहोस्, गरिराख्नुहोस्। परमेश्वरले निगाह गर्नुहुन्छ। निगाह भनेको के हो भने यसरी चाहिँ 20-30 जना छोडेर एकजना कहाँ जानु, पृथ्वीमा अरू सबैलाई छोडेर परमेश्वरको आशिष तपाईँलाई भेट्छ, त्यसलाई भन्छ विशेष निगाह। उनकोमा पनि कति 300 जनातिर कति कति भर्खरमा उनलाई भयो, अरू सबैको लामा लामा इन्टरभ्यू, उनलाई त यसो ठिक छ। त्यसलाई भन्छ स्पेसल फेभर, परमेश्वरको निगाह, उहाँको निगाह हामीमाथि छ है। त्यस कारणले उहाँले चाहिँ हामीलाई के गर्नुहुन्छ? निगाह गरिराख्नुहुन्छ। उहाँको त्यो के भन्छ अनन्तसम्म रहिरहने प्रेमले उहाँले हामीलाई प्रेम गर्नुभएको छ। धन्यवाद प्रेमको लागि, धन्यवाद बोल्ने। अनि तपाईँसँग हात छ जहाँ, अनि खुट्टा छ जहाँ पाइलो टेक्नुहोस् त्यो आशिषित हुनेछ, जहाँ हात लाउनुहोस् त्यहाँ आशिषित हुनेछ, जे बोल्नुहोस् दाबी गर्नुहोस् त्यो आशिषित हुनेछ। परमेश्वर तपाईँसँग हुनुहुन्छ, जो स्वर्ग उहाँको सिंहासन, पृथ्वी उहाँको पाउदान हो। जे पनि सम्भव भएको एल्सादाई परमेश्वर, सर्वशक्तिमान परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। सबैले भन्नुहोस् त, सर्वशक्तिमान परमेश्वर मेरो साथमा हुनुहुन्छ। सर्वशक्तिमान परमेश्वर मेरो पक्षमा लड्नुहुन्छ। वाह, आमेन। अनि तपाईँ पनि सर्वशक्तिमान परमेश्वरको सन्तान हो। उहाँले मेरो भनेर चिन्नुहुन्छ तपाईँलाई। अनि जे उहाँको त्यो सबै आशिष तपाईँकै हो, सबै अधिकार अहिले मण्डलीलाई छ, तपाईँ र मलाई छ। हामी एफिसी 2:6 अनुसार स्वर्गीय स्थानमा येशूसँग आत्मामा येशूसँग बसेका छौँ। पहिलो यूहन्ना 4:17 अनुसार येशू जस्तै छौँ। अब येशू जस्तै देखासिकी गर्ने हो अब चाहिँ। आमेन। सबैले भन्नुहोस्, अब देखासिकी गर्नुपर्छ। कसको? हिरोको? अस्तिको अरू हिरो हिरोइनीको, ए हिरो हिरोइनीको नासरतका येशूको देखासिकी गरौँ हामी। येशूको देखासिकी गर्नलाई येशूको बानीहरू कस्ता थिए, येशूले कसरी रोगलाई हकार्नुहुन्थ्यो, त्यो बाइबलमा मत्ती, मर्कुस, लुका, यूहन्ना पढ्नु पर्यो। फिल्म हेरेर येशूको बारेमा थाहा हुँदैन, फेसबुक हेरेर पनि थाहा हुँदैन, अरू मान्छेलाई पछ्याएर पनि थाहा हुँदैन। येशूको देखासिकी गर्ने भए त्यहीँ हेर्नुपर्छ येशू कसरी हिँड्नुभयो, कसरी खानुहुन्थ्यो। येशूलाई बेला बेलामा चेलाहरूले उ गर्थे, पाउँथेनन्। कहाँ गयो येशू? खोज्थे, पाउँथेनन्, किनभने उहाँ एकान्तमा पितासँग जानुहुँदो रहेछ। त्यो देखासिकी भनेको के हो? खालि हकार्ने कुराहरूमा, अधिकार चलाउने कुराहरूमा मात्र होइन, पितासँग सम्बन्ध गाँस्ने कुरा, बातचित गर्ने, उहाँको आवाज सुन्ने। यूहन्ना 5 अध्यायमा उहाँले भन्नु 19मा, पिताको आवाज नसुनी म केही गर्दिनँ। कति घनिष्ठ हुनुहुँदो रहेछ हेर्नुहोस् त। उहाँ पनि शरीरमै हुनुहुन्थ्यो, तर पनि आवाज नसुनी केही गर्नुहुन्थेन। त्यही भएर उहाँको हरेक प्रार्थना सुनवाई। उहाँले मागेको केही परमेश्वर पिताले नाइ भन्नु भएन, किनभने यति घनिष्ठ हुनुहुन्थ्यो। हालेलुया। त्यस कारणले चाहिँ हामी परमेश्वरसँग नजिक हौँ, अझ हामी अगाडि बढौँ। हालेलुया। हामीले कति पदहरूमा अझै हेऱ्यौँ भने म तपाईँलाई एउटा दुईवटा पद पढेर हामी सक्छौँ। यहोशू 18:3 हेऱ्यौँ भने हामी त्यहाँ पाउँछौँ। कनान देश तयार थियो, तर त्यहाँ मान्छे ल्याङफ्याङ ल्याङफ्याङ गरेर त्यहाँ अधिकार गरेका थिएनन्। यहोशू 18:3 यसकारण यहोशूले इजरायललाई भने, तिमीहरूका पिता पुर्खाका परमप्रभु परमेश्वरले तिमीहरूलाई दिनुभएको देश अधिकार गर्नलाई कति ढिला गर्छौ? होइन, दुध र मह बग्ने देश रेडी छ, फसल पाकेको छ, किन ढिला? किन सानो सोच? किन पीडित जीवन? रगत दाबी गर, नाउँ दाबी गर, वचन बोल, आशिषित हुन किन ढिला? यहाँ भन्छन् किन ढिला गर्छौ? कस्तो ढिला गरेको? हेर्नुहोस् है, तपाईँले 1 अध्यायको 8 पढ्यौँ भने पनि व्यवस्था 1:8 2:24 पनि पढौँ। व्यवस्थामा जानुहोस्, 1 अध्यायको 8 पद पढौँ। हेर, यो देश मैले तिमीहरूलाई दिएको छु, दिनेवाला होइन, दिइसकेको छु। त्यहाँ प्रवेश गरेर त्यसको अधिकार गर। प्रवेश नगर्दै परमेश्वरले दिइसक्नु भएको थियो। तपाईँले पाए पनि नपाए पनि सबै आशिषहरू तपाईँकै हुन्। हेर्नुहोस् है, अधिकार गर। जुन देश परमप्रभुले तिमीहरूका पुर्खा अब्राहम, इसहाक, याकुबसँग तिनीहरू र तिनीहरूका भावी सन्तानलाई म दिन्छु भनी प्रतिज्ञा गर्नुभएको थियो। हालेलुया, हालेलुया। 2:24 पनि हेरौँ है, यहाँ त्यसो भन्छ, उठ, यात्रा सुरु गर, अर्नोन खोलामा पारी जाओ, हेर मैले हेस्बोनको राजा एमोरी र सिहोन त्यसको देश तिमीहरूका हातमा दिएको छु, त्यो अधिकार गर्न सुरु गर, त्यससित युद्ध गर। भनेको के हो? आत्मिक लडाइँ लड, दुष्टलाई बन्द गर, तिमीहरू अगाडि गर, राज्य गर, अब साना सोचहरू बन्द गर, अब त्यत्तिकै नबस, समय बर्बाद नगर, घडीले कुर्दैन, अगाडि बढ, राज्य गर। अनुग्रह छ येशूको, दया उहाँको छ, प्रेम छ, सहायता छ, चुप लागेर नबस, जे छ चलाऊ, अगाडि बढ। प्रभु जे छ त्यसलाई चलाएर बढ्ने हो। आमेन। वाउ। हामीले प्रस्थान 3 अध्यायको 7 देखि 8 हेऱ्यौँ भने दुध र मह बग्ने देश पहिल्यै तयारी गरिसक्नु भएको थियो। यद्यपि उनीहरू निस्केकै थिएनन्, तर उता दुध र मह बग्ने देश तयार हुँदै थियो, अरूहरूले बनाउँदै थिए। राम्रा राम्रा नबनेका घरहरू, के अरे दामी घरहरू बनाउने अरू मान्छेहरू तयार गरेर राख्नु भएको थियो, बनाउने तर उनीहरू बस्न नपाउने, तर आएर इजरायलले बस्ने। त्यसले गर्दा तपाईँ र मेरो आशिषलाई दुष्टलाई भ्रममा पार्न नदेऊ। चङ्गाई, कम्प्लिट चङ्गाई, 100% चङ्गाई हाम्रो भाग हो। विजयको जीवन हाम्रो भाग हो। आशिषित जीवन हाम्रो भाग हो। चौतर्फी शान्ति र आनन्द हाम्रो भाग हो। हरेक क्षेत्रमा हामीले आशिषित भएर शिर टुप्पो फलवन्त हुने हाम्रो भाग हो। यो हाम्रो भागबाट हामी त्यसै अल्छी किन गरेर चुप्प लाएर नबसौँ, दह्रो प्रार्थना गरौँ, म आशिषित व्यक्ति हुँ भनेर घोषणा गरौँ। तपाईँसँग वचन छ, प्रतिज्ञाहरू दाबी गरेर तपाईँ चाहिँ अगाडि बढ्नुहोस्। हालेलुया। दुष्टलाई मौका नदिनुहोस्। आमेन। सबैले भन्नुहोस् त, म आत्मिक आशिषहरूले आशीर्वाद पाएको छु, महान र अनमोल प्रतिज्ञा पाएको छु, रगतले किनिएको, पवित्र आत्माको छाप लागेको येशूको शरीरको अङ्ग हुँ, येशूको दुलही हुँ, हाडको हाड मासुको मासु म येशूकै हुँ। आमेन। परमेश्वरको प्यारो सन्तान हो तपाईँ चाहिँ। त्यसकारण तपाईँ धेरै आशिषित मान्छे हो। दुष्टलाई चाहिँ के नभन्नुहोस्, ए गर्नु। त्यसकारण तपाईँले चाहिँ मौकामा चाहिँ राज्य गरिहाल्नुहोस्, अगाडि बढिहाल्नुहोस्। आशिष सबै तपाईँको, नत्र जीवनमा आशिष तपाईँका आफै आउनेवाला छैनन्। स्वर्गको राज्यमा चाहिँ के भन्छ, दुष्ट पनि त्यहाँ बाहिर हुन्छ क्या। बाइबल भन्छ तिमीहरूको शत्रु दियाबलस कसलाई भेटौँ खाइहाल्नु भने हिँडिरहेछ अरे। के गर्ने? हामी चाहिँ दरिला भएर विश्वासमा शङ्का नमिसाइकन आफ्ना प्रतिज्ञाहरू दाबी गरेर हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। प्रभुले भन्नुहुन्छ, स्याबास छोरा, तिमीले मेरो देखासेखी गर्यौ। चेलाहरू चिच्याउँथे, रुन्थे बेला बेलामा समस्या देख्दा, तर येशूले हकार्नुहुन्थ्यो, ओइ शान्त हो, रोकिजा। आँधीले माने कुरा सुन्यो, ओहो एउटा आवाजलाई त्यति धेरै उनीहरू आँधीधरीले कुरा सुन्थ्यो, कुरा बुझ्थ्यो। यो आवाजमा दम छ है, भाग भाग केटा भने सब भाग। लाजरस निस्किआइज, कहाँबाट के भयो भयो त्यो यस्तो शक्ति चाहिँ, त्यही शक्ति हामीमा पनि छ, त्यही आत्मा हामीमा पनि छ, त्यही वचन हो। हामी सेम हो, तर हामी त्यसलाई अब प्रयोग गर्नु पर्यो क्या, बोल्न सुरु गर्नु पर्यो, देख्न सुरु गर्नु पर्यो। नयाँ हौँ हामी, हामी उस्तै होइनौँ। आमेन।
जय मसीह। धेरै धन्यवाद तपाईँले अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा। परमेश्वर पिताले तपाईँलाई धेरै आशिष दिउन्। तपाईँ हाम्रो च्यानलबाट हाम्रोबाट उत्पादन भएको परमेश्वरको वचन सुनेर आशिषित हुनुभएको छ भने केमा आशिषित हुनुभएको छ गवाई बाँड्नुहोला। तपाईँको आफ्नो मनका कुरा सेयर गर्न सक्नुहुनेछ। अनि तपाईँसँग प्रार्थनाको विषय छ भने पनि हामीसँग 365 दिन प्रार्थना चलिरहेको छ दिनरात, अनि हामी त्यसमा पनि प्रार्थनामा सम्झिनेछौँ। तपाईँले हामीलाई प्रार्थनाको विषय पनि राख्न सक्नुहुनेछ। यदि तपाईँ आशिषित हुनुभयो भने यो भिडियो अरूलाई सेयर गर्न सक्नुहुनेछ। हालेलुया। अनि प्रियहरू, तपाईँ कतिजना हुनुहुन्छ म अनन्त इनाम धेरै पाउन चाहन्छु, सेवकाई गर्न चाहन्छु, बाइबल स्कुल कहाँ होला त? अनि एक महिनाको बाइबल स्कुल हाम्रो भदौ 16 देखि असोज 14 सम्म एक महिनाको बाइबल स्कुल हुँदैछ। तपाईँले चाहिँ आफ्नो बहुमूल्य समय एक महिना प्रभुमा एकदम गहिरिएर मुक्तिको बारेमा, चेलापनको बारेमा, अगुवापनको बारेमा, पवित्र आत्माको आवाज सुन्ने, वचन कसरी अध्ययन गर्ने, वचन कसरी प्रचार गर्ने, अनि वचनमा कसरी गहिरिने, विश्वासमा कसरी हिँड्ने, प्रेममा कसरी चल्ने, आर्थिकमा कसरी अगाडि बढ्ने, विभिन्न क्षेत्रमा प्रभुको आवाज सुनेर परमेश्वरको इच्छा कसरी पुरा गर्ने, यो छोटो जीवनमा उहाँलाई मनपर्ने काम कसरी गर्ने, विभिन्न क्षेत्रमा अनुभवी शिक्षकद्वारा हामी बाइबलमा सिकाउनेछौँ। यदि तपाईँ सिक्न चाहनुहुन्छ भने प्रशस्त कटनी मण्डलीमा तपाईँलाई स्वागत छ। सेप्टेम्बर 1 देखि 30 सम्म, भदौको यो आउने भदौको 16 देखि असोजको 14 सम्म। त्यस कारणले तपाईँलाई एकदमै स्वागत छ। प्रियहरू, परमेश्वरलाई दिएको समय कहिले पनि खेर जाँदैन। अहिले हामी चाहिँ तपाईँलाई एउटा कुरामा धन्यवाद दिन चाहन्छु। अहिले हामीले चर्चको जग्गा किन्यौँ, अब हामी 600 अटाउने, झन्डै 500-600 अटाउने भवन बनाउन सुरु गरिसकेका छौँ। है, जग्गा किन्नमा जतिले सहायता गर्नुभयो, मुठी खोल्नुभयो, धेरै थोरै प्रभुले धेरै आशिष दिनु। पार्टनरसिप गर्नेहरू, साझेदार गर्नेहरूलाई हृदयदेखि धन्यवाद छ। अब हामी भवन बनाउँदैछौँ। स्वर्गका परमेश्वरले एक गिलास चिसो पानी दिएको पनि इनाम बिर्सिनुहुन्न। त्यसैले आउनुहोस्, हातेमालो गरौँ र अनि भव्य भवन बनाउनेछौँ। अनि आउँदा दिनहरूमा हामी चाहिँ 1000 अटाउने, 2000 अटाउने, 5000 अटाउने भवन बनाउनेछौँ। त्यसले गर्दा अहिले हामी झन्डै 500-600 अटाउने बनाउँदैछौँ। अनि अहिले त हाम्रो 300 जना लगभग अटाउँछ, अनि त्यसमा अझ थप्दैछौँ। त्यसले गर्दा तपाईँहरूको हातेमालो, प्रार्थना र आर्थिकको पनि आवश्यकता छ। एकदमै प्रार्थनामा सम्झिनु होला भनेर म प्रार्थनाको विषय पनि चाहन्छु। अनि तपाईँ सुसमाचारमा, प्रभुको राज्यमा है, हामी अझै धेरै ट्र्याक्सहरू छापेर, अनि साथै हामी रेडियो पनि छ हामीसँग, जुन रेडियोबाट दिनरात प्रभुको वचन प्रचार गर्नको लागि है, समय बेसमय प्रत्यक्ष विभिन्न क्षेत्रमा प्रभु उचाल्नलाई, प्रभु प्रचारलाई अनि तपाईँको हामी सबै हातेमालो गरेर अगाडि बढ्न सक्छौँ। परमेश्वरले तपाईँलाई अनन्त स्वर्गमा इनाम दिनुहुनेछ। असङ्ख्य भिडको बिचमा इनाम दिने परमेश्वरले तपाईँलाई इनाम दिनुहुनेछ। त्यसैले प्रियहरू, अनि तपाईँ कोही हुनुहुन्छ, नयाँ हुनुहुन्छ, ग्रहण गर्ने हुनुहुन्छ, बप्तिस्मा लिन पर्ने छ भने पनि हामीलाई खबर गर्नुहोस्। अनि तपाईँ यदि चाहिँ बाइबल चाहियो, किताबहरू चाहियो भने पनि हामीलाई खबर गर्न सक्नुहुनेछ। अनि असल सङ्गति चाहिएको छ, प्रभुको बाक्लो उपस्थिति, प्रभुको महिमा बग्ने ठाउँ, जहाँ हरेक शनिबार रोगी बिमारीको लागि हामी प्रार्थना गरिरहन्छौँ भने तपाईँलाई स्वागत छ, एकदम स्वागत छ है। अनि प्रशस्त कटनी मण्डलीमा अनि एउटा हाम्रो बस पनि छ पोखराबाट, आसपासको ठाउँबाट, अनि त्यहाँ जानको लागि बस पनि रेडी छ। अनि धेरैजना बसमा आउँछ। अनि तपाईँ जान चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोला, अनि तपाईँलाई हामी बस पनि उपलब्ध गराउनेछौँ र आउन जाने पुर्याइदिने पनि हुनेछ। हाम्रो चर्च चाहिँ प्रशस्त कटनी मण्डली हो। अनि हाम्रो लेखनाथमा अवस्थित छ, लेखनाथको पावर हाउसमा, आयल निगमको गेट अगाडि, आयल निगम भनेको डिपो, ठुलो डिपो छ, त्यहाँनिर अगाडि लेखनाथको पावर हाउसको अनि त्यो भनौँ न त्यहाँनिर छ। तपाईँलाई स्वागत छ। एकदम बिहान 10 बजेबाट सुरु हुन्छ अनि 12-1 बजीसम्म हामी प्रार्थना गर्छौँ। धेरै आशिषमय छ। तपाईँलाई आइसकेपछि पछुतो कहिले लाग्दैन। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। येशूको जय होस्, तपाईँहरू सबैको भलो होस्। येशू जिउँदो हुनुहुन्छ, उहाँको वचन जिउँदो छ।
कहिले पनि फेल हुनुहुन्न। उहाँले तपाईँलाई धेरै माया गर्नुहुन्छ, तपाईँको लागि राम्रो योजना बनाउनु भएको छ। जय मसीह।